नेपालको व्यवस्थालाई, दलाल पुँजीवादी व्यवस्थालाई ध्वस्त पार्न जरुरी छ। त्यो भित्र चुनावमा लडेर बहुमत ल्याएर दुई तिहाई ल्याएर जसरी नेपालका एमाले डुबेका छन्, जसरी नेपालको माओवादी केन्द्र डुबेको छ, जसरी नेपालको मोहन विक्रमको पार्टी डुबेको छ, त्यस्तै अरू तमाम संसदवादी पार्टीहरू डुबेका छन्। हामी त्योबाट मुक्त भएर क्रान्तिकारी आन्दोलनमा यो गुगल खरिद गरेर के गर्छ, देश खरिद गर भनेर सुझाव दिएका थिए आजभन्दा 2 वर्ष अगाडि। यस्तो धनाढ्यहरू, तिनका दलालहरू त्यो देशभित्र नेपालभित्र पनि प्रवेश गरेका छन्। भारतमा पैदा भएको छ, चीनमा पैदा भएको छ, रुसमा पैदा भएका छन्, मुठीभर मान्छेहरू भारतमा पैदा भएका छन् र नेपालभित्र पनि पैदा भएका छन्। नेपालभित्रका ती एकाधिकार माफियाहरू, पूँजीपति, वित्तीय पूँजीपति माफियाहरू नेपाली जनताको रगतभित्र पसेर, नेपाली जनताको नसा नसाभित्र पसेर नेपाली जनताको रगत पसिना लुटपाट गर्ने काममा लागिरहेका छन्। आज हामी कम्युनिस्टहरू, श्रमजीवी व्यक्तिहरू, सर्वहाराहरू, देशका नागरिकहरू यो व्यवस्थाको अन्त्य गर्न खडा हुनु पर्ने भएको छ। अब यहाँ प्रश्न आउँछ के भने, संसदवादी पार्टीहरू आउनुहोस्, तपाईँहरू चुनाव लड्नुहोस्, दुई तिहाई ल्याएर आउनुहोस्, संविधान बदल्नुहोस्, समाजवाद लागू गर्नुहोस् भन्ने गर्छन्। यहाँका संसदवादी पार्टीहरू, हामीले एमालेका नेताहरूसँग कुरा गर्छौँ, माओवादी केन्द्रका नेताहरूसँग हामी कुरा गर्छौँ, अरू थुप्रै संसदवादी नेताहरू, काङ्ग्रेसका नेताहरूसँग कुरा गर्छौँ हामीले। तपाईँहरू त सङ्घर्षबाट आएको नेताहरू हुनुहुन्छ, तपाईँहरू कमसेकम यसको परिवर्तनको कुरा सोच्नुपर्छ तपाईँहरूले भन्छौँ हामीले। अनि उहाँहरू भन्छ, हो हामीले हाम्रो जीवनमा सङ्घर्ष गऱ्यौँ, कसैले लखुको जेल तोडेर हामी निस्क्यौँ, कसैले भन्छ हामी कुनै जङ्गलमा झन्डै झन्डै मारिएका थियौँ, कसैले भन्छ हाम्रो जिब्रो काटिएको थियो, डामिएको थियो, बोल्न नसक्ने भएका छौँ। तर उनीहरू के भन्छन् भन्दाखेरि हामी यो व्यवस्थालाई बदल्न सक्दैनौँ, तपाईँहरू फेरि चुनावमा आउनुहोस् र बदल्नुहोस् भनेर उनीहरू भन्ने गर्छन्। हामी भन्छौँ जबसम्म यो व्यवस्थामा, यो संविधानमा, यो कानुनलाई जबसम्म कसैले मान्छ, जबसम्म कसैले यो कानुनमा टेकेर कानुन बदल्छु भन्छ, यो प्रकृतिको विपरीत जाने कुरा हो, त्यो असम्भव कुरा हो, त्यो असम्भव छ। आज तपाईँ हामी यो संविधानमा भित्र पसेर होइन, यसको टाउकोमा टेकेर यो संविधानलाई ध्वस्त पार्न जरुरी छ। नेपालको व्यवस्थालाई, दलाल पुँजीवादी व्यवस्थालाई ध्वस्त पार्न जरुरी छ। त्यो भित्र चुनावमा लडेर बहुमत ल्याएर दुई तिहाई ल्याएर त्यसका कारणहरू छन्। त्यसको कारण के छ भने पहिलो कुरा, नेपालको दलाल पुँजीवादी संसदीय व्यवस्था जुन प्रकारले चलेको छ त्यो व्यवस्थाभित्र बहुमत ल्याउन कुनै पनि पार्टीको लागि सम्भव छैन। सिद्धान्त त सम्भव छ, बहुमत ल्याउन सम्भव छ, दुई तिहाई ल्याउन सम्भव छ, 100% ल्याउन पनि सम्भव छ। यदि कुनै जादु भयो, कसैले जादु गर्यो, साराका सारा मान्छेले एउटै पार्टीमा भोट हाल्यो भने त्यो सम्भव छ, तर व्यवहारमा कहिले पनि सम्भव छैन। जस्तो प्रकारको संरचना बनाइएको छ संविधानमा, जस्तो प्रकारको संरचना बनाइएको छ कानुनमा, त्यो संरचना संविधानमा भएको संरचना, कानुनमा भएको संरचनाले के मात्र गर्न सक्छ भने हरेक नेपाली जनताको सम्पत्तिलाई खोसेर वित्तीय माफियाहरूको हातभित्र हाल्न सक्छ। तर ती मेहनतकश जनता, श्रमजीवी जनता जसले श्रम उत्पादन गर्छ, श्रम गर्छ, त्यसले फल प्राप्त गर्ने राज्य व्यवस्था स्थापना गर्न सक्दैन। यो अहिलेको राजनैतिक व्यवस्था हो नेपालको। त्यसकारण नेपालको संविधान खारेज गर्न जरुरी छ, नेपालका कानुनहरू खारेज गर्न जरुरी छ, नेपालको यो दलाल पुँजीवादी व्यवस्था खारेज गर्न जरुरी छ। त्यसको ठाउँमा समाजवादी क्रान्ति, वैज्ञानिक समाजवादी क्रान्ति जरुरी छ। त्यसको निम्ति वैज्ञानिक समाजवादी पार्टीले जो मेहनत गरेको छ वैचारिक हिसाबले, राजनीतिक हिसाबले र नयाँ तरिकाले सोच्ने जो कुरा गरेको छ, त्यसको लागि हाम्रो पार्टी र हाम्रो पार्टीको तर्फबाट महासचिवको हैसियतले मेरो आफ्नो पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। न्यायप्रेमी जनसमुदाय, वैज्ञानिक समाजवादी पार्टीका कार्यकर्ता नेताहरू, यो विषय त्यति सजिलो छैन। जस्तै यहाँ उद्घोषण गर्ने कमरेडले पनि भन्नुभएको थियो, हामीले लामो इतिहासको समीक्षा गर्नु जरुरी छ। 19औं शताब्दीमा जसरी क्रान्तिको लहर पैदा भयो, एउटा ठुलो अन्तर्विरोधले पैदा भएको थियो। पुँजीवादी आर्थिक आधार र सामन्तवादी उपरि संरचना युरोपमा, त्यसको अन्तर्विरोध माथि राजा र चर्चहरूले शासन गर्ने, तल सतहमा पुँजीवादीहरूले उत्पादन गर्ने र त्यो माथि शासन गर्ने जुन प्रकारको अन्तर्विरोध चरम चुलीमा पुगेको थियो, त्यो अन्तर्विरोधले युरोपमा ठुला ठुला युद्धहरू निम्त्यायो, ठुला ठुला सङ्घर्षहरू पैदा गर्यो। अनि उनीहरूको कोलोनी, उनीहरूको उपनिवेश भएका संसारभरिका देशहरूमा त्यसले ठुलो उथल पुथल पैदा गर्यो। त्यसले मार्क्सवादको जन्म दियो, जस्तो अहिले एउटा फिल्ममा तपाईँले देख्नुभयो, एक्ज्याक्टली त्यही तरिकाले त्यसले लेनिनवाद जन्मायो, त्यसले माओवाद जन्मायो। त्यो सङ्घर्षले माओवाद जन्मायो, क्रान्तिको लहर चल्दै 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 गयो। तर जब माओको निधन भयो चीनमा माओको निधन र चिनिया नेता तेङ स्याओपिङ सत्तामा आएपछि बिरालो कालो भए पनि, बिरालो सेतो भए पनि त्यसको काम भनेको मुसा मार्ने हो। जहिलेसम्म त्यसले मुसा मार्छ तबसम्म खानको लागि राम्रो हुन्छ भन्ने सिद्धान्त प्रतिपादन गरे। तपाईँ वेश्यालयमा गएर भए पनि, तपाईँले श्रम प्रयोग गरेर भए पनि जहिलेसम्म तपाईँ पैसा कमाउनुहुन्छ तबसम्म त्यो राम्रो हुन्छ भन्ने सिद्धान्त प्रतिपादन भयो, गरियो। यस्तो प्रकारको सिद्धान्तले, पुँजीवादी सिद्धान्तले संसारभरको कम्युनिस्ट आन्दोलनलाई धक्का दिन पुग्यो। त्यसपछि माओले भनेका 50 देखि 100 वर्षहरू फेरि नयाँ तरिकाले पैदा गर्नुपर्ने जरुरी भएको छ अहिले। त्यसकारण हामी सबैले एकचोटि नयाँ तरिकाले सोचौँ, एउटा नयाँ क्रान्तिकारी उभार पैदा गर्नुपर्ने छ। संसारमा नयाँ क्रान्तिकारी उभार पैदा हुन्छ। हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमतले नयाँ तरिकाले सोचिरहेका छौँ, हामीले व्याख्या गरेका छौँ, इतिहासको विश्लेषण गरेका छौँ, हाम्रा धेरै कुराहरू मिल्दाजुल्दा छन्। हामी एकताबद्ध भएर हामीले सिद्धान्तमा हेर्नुपर्नेछ, राजनीतिमा हेर्नुपर्नेछ, दर्शनमा हेर्नुपर्नेछ, उत्पादनका साधनहरूका उत्पादनको नियममा हेर्नुपर्नेछ। यसलाई व्याख्या गरेर, विश्लेषण गरेर अहिले हामी क्रान्तिको एउटा नयाँ उभार हामीले पैदा गर्नुपर्ने भएको छ। त्यो काममा हामी साथसाथै हुनेछौँ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले, वर्ग सङ्घर्षका हिसाबले। फेरि पनि एउटा अन्तिममा मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भने, वर्ग सङ्घर्ष बिना संसारको कुनै पनि देशमा परिवर्तन असम्भव छ। वर्ग सङ्घर्ष समाजमा अनिवार्य छ। वर्ग सचेत प्रकारको वर्ग सङ्घर्ष बिना समाजमा परिवर्तन असम्भव छ। त्यसकारण कम्युनिस्ट पार्टीको नेतृत्वले हामीले सोच्ने कुरा के हो भने, लेनिनले भनेको कुरा हामीले ध्यान दिन जरुरी छ। Only he is Marxist who extend the recognition of class struggle to the recognition of proletarian dictatorship. त्यसमा माओले थप्नु भएको थियो, lacking clarity on this question leads him to revisionism. अहिले जनताको जो आन्दोलन छ, त्यो आन्दोलनलाई सर्वहारा अधिनायकत्वमा बदल्ने, वर्ग सङ्घर्षलाई, वर्ग सङ्घर्षको सचेतपूर्ण तरिकाले विकास गर्ने, जनताका छिटफुट आन्दोलनलाई एकताबद्ध गर्ने र त्यो आन्दोलनलाई सर्वहारा अधिनायकत्वमा बदल्ने कुरामा हामी चुक्यौँ भने, त्यो कुरालाई हामीले बिर्स्यौँ भने त्यसले अन्ततः लगेर संशोधनवादमा लगेर छिराइदिन्छ। अर्थात् सिरियाका जनताहरू एयरपोर्टबाट, युद्धको कारण एयरपोर्टबाट दिनदिनै हजारौँको सङ्ख्यामा बाहिर गइरहेका छन्। हाम्रो देशमा पनि हाम्रा युवा युवतीहरू दिनदिनै तमाम युवा युवतीहरू देशबाट बाहिर भागिराख्नु भएको छ, बाहिर चाहिँ धकेलिएको छ।
किन, के कारणले भन्दाखेरि देशभित्र युद्ध छ। यहाँका एकाधिकार पुँजीपतिहरू, दलाल पुँजीपतिहरू, माफियाहरू, वित्तीय माफियाहरूले नेपाली जनतामाथि यति शोषण, यति दमन चक्र मचाएको छ कि त्यसले देशलाई एउटा युद्धको भोबरीमा फसाइदिएको छ, जसको कारण आज देशबाट जसरी युद्धमा भएका देशहरूबाट युवा युवतीहरू बाहिर निस्किरहेका छन्, हाम्रो देशबाट पनि युवा युवतीहरू देशबाट बाहिर निस्किरहेका छन्। यो स्थिति साम्राज्यवाद पुँजीवादले पैदा गरेको छ नेपालमा, संसारमा त्यही प्रकारको स्थिति पैदा गरेको छ। त्यस्तै साम्राज्यवादले संसारभरि महिलामाथि व्यापार गरिरहेको छ। महिलाहरूमाथि संसारमा सबैभन्दा छिटो बिक्री हुने मानिस भनेको महिला हो, वस्तु भनेको महिला हो। आज तपाईँ युरोपका बजारहरूमा हेर्नुहोस्, एसियाका ठुला ठुला सहरहरूमा हेर्नुभयो भने महिलाको व्यापार थापिएको छ। संसारभरिमा पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ, तर महिलामाथि यति ठुलो अत्याचार छ संसारभरि। हामीले संसारका आँकडाहरू हेऱ्यौँ भने हामी के देख्छौँ भने महिलामाथि विभेद, तलबमा विभेद छ, खानपिनमा विभेद छ, घरायसी व्यवहारमा विभेद छ, बिक्री वितरण गरिएको छ, अत्याचार गरिएको छ, मारपिट गरिएको छ। यो प्रकारको उत्पीडन साम्राज्यवादले निम्त्याएको छ। आज तपाईँले हेर्नुभयो भने संसारभरिका मान्छेहरू देश छोडेर हिँडिरहेका छन्। देश छोडेर ती मान्छेहरू हिँडेका छन् जसले आफ्नो देशमा काम पाएका छैनन्, आफ्नो श्रम बिक्री गर्ने ठाउँ पाएका छैनन्, श्रमको मूल्य पनि प्राप्त गर्न पाएका छैनन्। त्यस्तो प्रकारका देश छोडेर हिँडेका मान्छेहरूको आप्रवासन या प्रवासन यति कहाली लाग्दो छ। आज तपाईँले सुन्नुहुन्छ नेपालका युवा युवतीहरू अमेरिका जानको निम्ति मेक्सिको खाडी भएर, मेक्सिको झाडी भएर, जङ्गल भएर जाने गर्छन्, पानामाको जङ्गल भएर जाने गर्छन्। बाटैमा मान्छे सर्पले टोकेर, बिच्छीले टोकेर मरेका छन् र सयौँ मान्छेहरू मरिरहेको हुन्छ। दैनिक मान्छे बिरामी भयो भने छोडेर हिँड्छन्। यस्ता कहाली लाग्दा हामीले देखिरहेका छौँ। युरोप, अमेरिका र विकसित ठाउँमा पसेका मान्छेहरूलाई समातेर निकालिन्छ, जेलमा राखिन्छ। उनीहरू कामको खोजीमा गएका हुन्छन्, तर उनीहरूलाई त्यहाँबाट निकालिन्छ। यस्तो असुरक्षित प्रकारको आप्रवासन संसारभरिका मान्छेहरू। तपाईँले मध्यपूर्वका मान्छेहरू हेर्नुभयो भने युरोपमा भौतारिँदै हिँडेको पाइन्छ हामीले, अमेरिकामा भौतारिँदै हिँडेका छन्, यता एसियाका मान्छेहरू अर्को अर्को देशहरूमा भौतारिँदै हिँडेका छन्। साम्राज्यवादले यो प्रकारको स्थिति पैदा गरेको छ। आज तपाईँले हेर्नुभयो भने संसारभरि वातावरण यति भयावह पारिएको छ। हाम्रो सगरमाथाको पहाड अहिले काला पत्थरमा परिणत भएको छ, त्यहाँ हिउँ जम्दैन, यति ठुलो तापमान बढेको छ। पोखरामा तपाईँले जानुभयो भने आजभन्दा 10 वर्ष अगाडि, 15-20 वर्ष अगाडि सेताम्मे देखिने माछापुच्छ्रे हिमाल अहिले चट्टानको रूपमा देखिन्छ, कालो पत्थरको रूपमा देखिन्छ। त्यहाँ माछापुच्छ्रे हिमाल छैन। पहाडहरू हिउँ पग्लिएर खतम भएका छन्। अब हराभरा भएका देशहरू, भारतको कैयौँ भूभागहरू अहिले मरुभूमिमा परिणत हुँदै गइरहेको छ। नेपालका चीनको कैयौँ भूभागहरू मरुभूमिमा परिणत भएका छन्। नेपालको भूभाग पनि मरुभूमिमा परिणत हुने खतरा पैदा भएको छ। साम्राज्यवादीहरूले मुनाफा गर्नको निम्ति पहाडका दुलाहरूमा, पहाडहरूमा दुलो खोलेर नदीहरू सुकेका छन्, खोलाहरू सुकेका छन्, मूलहरू सुकेका छन्। यस्तो प्रकारको पर्यावरणीय विध्वंस साम्राज्यवादले पैदा गरेको छ संसारभरि। त्यसकारण आज संसारभरिको मान्छेले के माग गरेको छ भने पुँजीवादको अन्त्यको माग गरेको छ, साम्राज्यवादको अन्त्यको माग गरेको छ, पुँजीवादी लुट खसोटको अन्त्यको माग गरेको छ। र अहिले संसारभरिको मान्छेहरू एउटा समाजवादी क्रान्तिको माग गरिरहेको छ। त्यो स्थितिमा संसारभरि मान्छेहरू आन्दोलित छन्, हाम्रै देशमा पनि मान्छेहरू आन्दोलित छन्। तपाईँले आज नेपालमा हेर्नुभयो भने दैनिक मान्छेहरूको घर घडेरी जमिन जफत गरिएको छ ब्याङ्कहरूबाट।
एकाधिकार पुँजीपति ब्याङ्कहरू, यिनका नियमहरू, यिनका कानुनहरू नेपालको जनताभन्दा, नेपालको कानुनभन्दा, नेपालको संविधानभन्दा माथि छ ब्याङ्किङहरूको। त्यसपछि उनीहरूले लुटेरा समूहहरू निर्माण गरेका छन्, लघुवित्त भन्ने, सहकारी, त्यसपछि आएर मिटर ब्याज। आज तमाम मान्छेहरू घरवासविहीन बनाइएको छ, सयौं मान्छेहरूको आत्महत्या भइरहेको छ। यस्तो अवस्थामा यो देश, नेपाल देश चाहिँ कसरी परिरहेको छ। यसबाट मुक्ति प्राप्त गर्ने कुरा, यसबाट मुक्ति प्राप्त गर्ने कुरा एउटै कुरा हो, त्यो भनेको के हो भने पूँजीवादी निजी सम्पत्ति, पूँजीवादी निजी सम्पत्तिले र त्यो अनुसारको कानुन, पूँजीवादी निजी सम्पत्ति निर्माण गर्ने कानुन, संविधान, त्यो अनुसारको सरकार, यसलाई जहिलेसम्म खारेज गरिँदैन, यसलाई जहिलेसम्म समाप्त पारिँदैन, खरानी पारिँदैन, तबसम्म मान्छेको हालत त्यही हुनेवाला छ, तबसम्म हाम्रो पर्यावरण त्यही हुनेवाला छ, तबसम्म हाम्रा छोराछोरीहरू विदेशको गल्लीमा भौतारिने स्थिति पैदा भइराख्नेछ। यो देश उत्पादन समाप्त हुने, उद्योग धन्दाहरू समाप्त हुने, यो खालको स्थिति चाहिँ त्यतिन्जेलसम्म रहिराख्नेछ। त्यसकारण आजको आवश्यकता के छ भने पूँजीवादी निजी सम्पत्तिको अन्त्य गर्ने। आज पूँजीवादी निजी सम्पत्तिले कस्तो बनाइदिएको छ। आजभन्दा 100 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने आजभन्दा 100 वर्ष अगाडि सम्पत्ति समुदायको हातमा थियो, संस्थाहरूको हातमा हुन्थ्यो सम्पत्ति। त्यस पछाडिका 30 वर्ष पछाडि, त्यसको आजभन्दा 70-80 वर्ष अगाडि हेर्नुभयो भने, 70-60 वर्ष अगाडि हेर्नुभयो भने त्यो सम्पत्ति व्यावसायिक घरानाहरूको हातमा चाहिँ गएको देखिन्छ त्यो सम्पत्ति। त्यस पछाडिको अहिलेको समय हेर्नुभयो भने संसारका 100 जना मान्छेहरूको हातमा संसारको आधी जनसङ्ख्याको भन्दा 2 गुणा बढी सम्पत्ति केन्द्रित भएको छ, व्यक्ति व्यक्तिको हातमा गएको छ। यस्तो प्रकारको व्यवस्था, पूँजीवादी व्यवस्था, एकाधिकार पूँजीवादी व्यवस्था, जति बेला लेनिनले पूँजीको केन्द्रीकरण, पूँजीको केन्द्रीकरणको कुरा गर्नुभएको थियो, आज पूँजीको अति केन्द्रीकरण भएको छ। समुदायबाट संस्थाहरूमा, संस्थाबाट कर्पोरेटहरूमा, कर्पोरेटबाट व्यक्ति व्यक्तिमा जाने स्थिति पैदा भएको छ। यो गुगल खरिद गरेर के गर्छ, देश खरिद गर भनेर सुझाव दिएका थिए आजभन्दा 2 वर्ष अगाडि। यस्तो धनाढ्यहरू, तिनका दलालहरू देशभित्र, नेपालभित्र पनि प्रवेश गरेका छन्। भारतमा पैदा भएको छ, चीनमा पैदा भएको छ, रुसमा पैदा भएका छन् मुठीभर मान्छेहरू भारतमा पैदा भएका छन् र नेपालभित्र पनि पैदा भएका छन्। नेपालभित्रका ती एकाधिकार माफियाहरू, पूँजीपति, वित्तीय पूँजीपति माफियाहरू नेपाली जनताको रगतभित्र पसेर, नेपाली जनताको नसा नसाभित्र पसेर नेपाली जनताको रगत पसिना लुटपाट गर्ने काममा लागिरहेका छन्। आज हामी कम्युनिस्टहरू, श्रमजीवी व्यक्तिहरू, सर्वहाराहरू, देशका नागरिकहरू यो व्यवस्थाको अन्त्य गर्न खडा हुनु पर्ने भएको छ। अब यहाँ प्रश्न आउँछ के भने, संसदवादी पार्टीहरू आउनुहोस्, तपाईँहरू चुनाव लड्नुहोस्, 2/3 ल्याएर आउनुहोस्, संविधान बदल्नुहोस्, समाजवाद लागू गर्नुहोस् भन्ने गर्छन्। यहाँका संसदवादी पार्टीहरू, हामीले एमालेका नेताहरूसँग कुरा गर्छौँ, माओवादी केन्द्रका नेताहरूसँग हामी कुरा गर्छौँ, अरू थुप्रै संसदवादी नेताहरू, काङ्ग्रेसका नेताहरूसँग कुरा गर्छौँ हामीले। तपाईँहरू त सङ्घर्षबाट आएको नेताहरू हुनुहुन्छ, तपाईँहरू कमसेकम यसको परिवर्तनको कुरा सोच्नुपर्छ तपाईँहरूले भन्छौँ हामीले। अनि उहाँहरू भन्छ, हो हामीले हाम्रो जीवनमा सङ्घर्ष गऱ्यौँ, कसैले नखुको जेल तोडेर हामी निस्क्यौँ, कसैले भन्छ हामी कुनै जङ्गलमा झन्डै झन्डै मारिएका थियौँ, कसैले भन्छ हाम्रो जिब्रो काटिएको थियो, डामिएको थियो, बोल्न नसक्ने भएका छौँ। तर उनीहरू के भन्छन् भन्दाखेरि हामी यो व्यवस्थालाई हामी बदल्न सक्दैनौँ, तपाईँहरू फेरि चुनावमा आउनुहोस् र बदल्नुहोस् भनेर उनीहरू भन्ने गर्छन्। हामी भन्छौँ जबसम्म यो व्यवस्थामा यो संविधानमा यो कानुनलाई जबसम्म कसैले मान्छ, जबसम्म कसैले यो कानुनमा टेकेर कानुन बदल्छु भन्छ, त्यो प्रकृतिको विपरीत जाने कुरा हो, त्यो असम्भव कुरा हो, त्यो असम्भव छ। आज तपाईँ हामी यो संविधानमा भित्र पसेर होइन, यसको टाउकोमा टेकेर यो संविधानलाई ध्वस्त पार्न जरुरी छ। नेपालको व्यवस्थालाई, दलाल पुँजीवादी व्यवस्थालाई ध्वस्त पार्न जरुरी छ। त्यो भित्र चुनावमा लडेर बहुमत ल्याएर दुई तिहाई ल्याएर, किन? त्यसका कारणहरू छन्। त्यसको कारण के छ भने पहिलो कुरा, नेपालको दलाल पुँजीवादी संसदीय व्यवस्था जुन प्रकारले चलेको छ त्यो व्यवस्थाभित्र बहुमत ल्याउन कुनै पनि पार्टीको लागि सम्भव छैन। सिद्धान्त त सम्भव छ, बहुमत ल्याउन सम्भव छ, दुई तिहाई ल्याउन सम्भव छ, 100% ल्याउन पनि सम्भव छ। यदि कुनै जादु भयो, कसैले जादु गर्यो, साराका सारा मान्छेले एउटै पार्टीमा भोट हाल्यो भने त्यो सम्भव छ, तर व्यवहारमा कहिले पनि सम्भव छैन। जस्तो प्रकारको संरचना बनाइएको छ संविधानमा, जस्तो प्रकारको संरचना बनाइएको छ कानुनमा, त्यो संरचना संविधानमा भएको संरचना, कानुनमा भएको संरचनाले के मात्र गर्न सक्छ भने हरेक नेपाली जनताको सम्पत्तिलाई खोसेर वित्तीय माफियाहरूको हातभित्र हाल्न सक्छ। तर ती मेहनतकश जनता, श्रमजीवी जनता जसले श्रम उत्पादन गर्छ, श्रम गर्छ, त्यसले फल प्राप्त गर्ने राज्य व्यवस्था स्थापना गर्न सक्दैन। यो अहिलेको राजनैतिक व्यवस्था हो नेपालको। त्यसकारण नेपालको संविधान खारेज गर्न जरुरी छ, नेपालका कानुनहरू खारेज गर्न जरुरी छ, नेपालको यो दलाल पुँजीवादी व्यवस्था खारेज गर्न जरुरी छ। त्यसको ठाउँमा समाजवादी क्रान्ति, वैज्ञानिक समाजवादी क्रान्ति जरुरी छ। त्यसको निम्ति वैज्ञानिक समाजवादी पार्टीले जो मेहनत गरेको छ वैचारिक हिसाबले, राजनीतिक हिसाबले र नयाँ तरिकाले सोच्ने जो कुरा गरेको छ, त्यसको लागि हाम्रो पार्टी र हाम्रो पार्टीको तर्फबाट महासचिवको हैसियतले मेरो आफ्नो पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। न्यायप्रेमी जनसमुदाय, वैज्ञानिक समाजवादी पार्टीका कार्यकर्ता नेताहरू, यो विषय त्यति सजिलो छैन। जस्तै यहाँ उद्घोषण गर्ने कमरेडले पनि भन्नुभएको थियो, हामीले लामो इतिहासको समीक्षा गर्नु जरुरी छ। 19औं शताब्दीमा जसरी क्रान्तिको लहर पैदा भयो, एउटा ठुलो अन्तर्विरोधले पैदा भएको थियो। पुँजीवादी आर्थिक आधार र सामन्तवादी उपरि संरचना युरोपमा, त्यसको अन्तर्विरोध माथि राजा र चर्चहरूले शासन गर्ने, तल सतहमा पुँजीवादीहरूले उत्पादन गर्ने र त्यो माथि शासन गर्ने जुन प्रकारको अन्तर्विरोध चरम चुलीमा पुगेको थियो, त्यो अन्तर्विरोधले युरोपमा ठुला ठुला युद्धहरू निम्त्यायो, ठुला ठुला सङ्घर्षहरू पैदा गर्यो। अनि उनीहरूको कोलोनी, उनीहरूको उपनिवेश भएका संसारभरिका देशहरूमा त्यसले ठुलो उथल पुथल पैदा गर्यो। त्यसले मार्क्सवादको जन्म दियो। जस्तो अहिले एउटा फिल्ममा तपाईँले देख्नुभयो, एक्ज्याक्टली त्यही तरिकाले त्यसले लेनिनवाद जन्मायो, त्यसले माओवाद जन्मायो। त्यो सङ्घर्षले माओवाद जन्मायो। क्रान्तिको लहर चल्दै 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 गयो। तर जब माओको निधन भयो चीनमा माओको निधन र चिनिया नेता तेङ स्याओपिङ सत्तामा आएपछि बिरालो कालो भए पनि, बिरालो सेतो भए पनि त्यसको काम भनेको मुसा मार्ने हो। जहिलेसम्म त्यसले मुसा मार्छ तबसम्म खानको लागि राम्रो हुन्छ भन्ने सिद्धान्त प्रतिपादन गरे। तपाईँ वेश्यालयमा गएर भए पनि, तपाईँले श्रम प्रयोग गरेर भए पनि जहिलेसम्म तपाईँ पैसा कमाउनुहुन्छ तबसम्म त्यो राम्रो हुन्छ भन्ने सिद्धान्त प्रतिपादन भयो, गरियो। यस्तो प्रकारको सिद्धान्तले, पुँजीवादी सिद्धान्तले संसारभरको कम्युनिस्ट आन्दोलनलाई धक्का दिन पुग्यो। त्यसपछि माओले भनेका 50 देखि 100 वर्षहरू फेरि नयाँ तरिकाले पैदा गर्नुपर्ने जरुरी भएको छ अहिले। त्यसकारण हामी सबैले एकचोटि नयाँ तरिकाले सोचौँ, एउटा नयाँ क्रान्तिकारी उभार पैदा गर्नुपर्ने छ। संसारमा नयाँ क्रान्तिकारी उभार पैदा हुन्छ। हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमतले नयाँ तरिकाले सोचिरहेका छौँ, हामीले व्याख्या गरेका छौँ, इतिहासको विश्लेषण गरेका छौँ, हाम्रा धेरै कुराहरू मिल्दाजुल्दा छन्। हामी एकताबद्ध भएर हामीले सिद्धान्तमा हेर्नुपर्नेछ, राजनीतिमा हेर्नुपर्नेछ, दर्शनमा हेर्नुपर्नेछ, उत्पादनका साधनहरूका उत्पादनको नियममा हेर्नुपर्नेछ। यसलाई व्याख्या गरेर विश्लेषण गरेर अहिले हामी क्रान्तिको एउटा नयाँ उभार हामीले पैदा गर्नुपर्ने भएको छ। त्यो काममा हामी साथसाथै हुनेछौँ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले, वर्ग सङ्घर्षका हिसाबले। फेरि पनि एउटा अन्तिममा मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भने, वर्ग सङ्घर्ष बिना संसारको कुनै पनि देशमा परिवर्तन असम्भव छ। वर्ग सङ्घर्ष समाजमा अनिवार्य छ। सचेत प्रकारको वर्ग सङ्घर्ष बिना समाजमा परिवर्तन असम्भव छ। त्यसकारण कम्युनिस्ट पार्टीको नेतृत्वले हामीले सोच्ने कुरा के हो भने, लेनिनले भनेको कुरा हामीले ध्यान दिन जरुरी छ। Only he is Marxist who extend the recognition of class struggle to the recognition of proletarian dictatorship. त्यसमा माओले थप्नु भएको थियो, lacking clarity on this question leads him to revisionism. अहिले जनताको जो आन्दोलन छ त्यो आन्दोलनलाई सर्वहारा अधिनायकत्वमा बदल्ने, वर्ग सङ्घर्षलाई, वर्ग सङ्घर्षको सचेतपूर्ण तरिकाले विकास गर्ने, जनताका छिटफुट आन्दोलनलाई एकताबद्ध गर्ने र त्यो आन्दोलनलाई सर्वहारा अधिनायकत्वमा बदल्ने कुरामा हामी चुक्यौँ भने, त्यो कुरालाई हामीले बिर्स्यौँ भने त्यसले अन्ततः लगेर संशोधनवादमा लगेर छिराइदिन्छ, डुबाइदिन्छ। जसरी नेपालका एमाले डुबेका छन्, जसरी नेपालको माओवादी केन्द्र डुबेको छ, जसरी नेपालको मोहन विक्रमको पार्टी डुबेको छ, त्यस्तै अरू तमाम संसदवादी पार्टीहरू डुबेका छन्। हामी त्योबाट मुक्त भएर क्रान्तिकारी आन्दोलनमा हातले मालो भएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।